कर्मीज्यू, त्यसै गरी यहाँका बुद्धिजीवी र यहाँ पाल्नुभएका तमाम हाम्रा आमा बाबा, दाजु भाइ बहिनी, दिदी बहिनी, हाम्रो छोराछोरीहरू, मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनका केही कुराहरू सुनिदिनु आउनुभएका तपाईँहरूको समयलाई पनि थाती राखी आजका यस ऐतिहासिक पहिलो अधिवेशनलाई सफल बनाउनु भएर आउनुभएका सम्पूर्णलाई मङ्गोल नेसनल अर्गनाइजेसन र म 8 नम्बर वाडा सभा अध्यक्ष राजकुमार लिम्बूको तर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसन क्रान्तिकारी सलो टक्राउन चाहन्छु। स्वीकार दिनुहोस्। जय मङ्गोल। तपाईँहरूलाई निन्द्रा लाग्यो होइन? म एउटा टपिक राख्छु, तपाईँहरूको निन्द्रा कहीँ होस् फर्कस भनेर है त, अलिकति सुनिदिनुहोस् है त। म एउटा पोइन्टको कुरा गर्छु। त्यो पोइन्ट भनेको बाहुनवादले अतिक्रमण गरेर हामी यहाँका 80% आहिन्दू मूलवासीलाई सुकुम्बासी बनाएको छ। हामी सुकुम्बासी छौँ कि छैनौँ? छौँ। किन हो? अलिकति मैले जानी नजानी तपाईँहरूलाई यसको बारेमा केही कुराहरू सुनाउन चाहन्छु। कतिपय गल्ती हुन सक्छ, त्यसमा माफ दिनुहोला है त। जबकि हाम्रो यो नेपाल देश भनेको 80% मूलवासीको हो, तर हामी यहाँका मालिकलाई के बनाएको छ त? दास। र बाहिरबाट आएका हिजो अस्ति 1495मा आउनुभएका आर्य शासकहरूले हामीलाई दास बनाएर हामी दास बनिएको छौँ र त्यसै सन्दर्भमा हामी सुकुम्बासी पनि भइसकेको छौँ। यो सुकुम्बासी कसरी भयो भने हाम्रो 100%मा 60% उहाँहरूको यो जल जमिन सबै उहाँहरूको हातमा छ। जल जमिन ब्याङ्कदेखि लिएर सरकारी सरकार तह तलदेखि माथिसम्म छ। हामी मूलवासी मङ्गोल भनेको त केवल 1% पनि छैन वा 2% भनौँ, उहाँहरू 98% छ। यो जल जमिन हाम्रो कसरी लुटेर लग्यो भने हिजो अस्ति तपाईँको 2021 सालमा यहाँ भूमि सुधार लागू गरे। 2021 सालमा भूमि सुधार लागू गरेपछि उहाँहरूले 60% जमिन उहाँहरूको हातमा पारेका छन्। तपाईँहरूले नसोच्नु होला यो जल जमिन मेरो त जग्गा यहीँ छ, उसले त खसाएर लगेको छैन, उसले त किनेर आएको छ, किनेर बसेको छ भन्नुहुन्छ होला। तर उहाँले हामीलाई राजनीतिकरण गरेर भूमि सुधार लागू गरेर भित्रभित्रै उहाँले 60% जमिन उहाँले हडपेर लगेको छ र 30% खोला नाला जङ्गल पहाड पर्वत सगरमाथा भएकोले गर्दाखेरि 30% त्यतै गएको छ। 10% बाँकी रह्यो होइन त? 10%मा पनि तपाईँको 3% हिउँ हिउँ अथवा ढुङ्गा माटोले केहीले ढाकेर लगेको छ र उब्रियो कति? 7%। 7% जमिन तपाईँ हामी 80% आहिन्दू मूलवासीले अहिले हामीले युज गरिराखेको छौँ। त्यसैले गर्दा हामी सुकुम्बासी हुँदैनौँ त? अवश्य हामी सुकुम्बासी भएको छौँ। त्यसैले गर्दाखेरि तपाईँहरू कम्मर कसेर उठ्नुहोस्। हामी पहिला विभिन्न पार्टीमा लागेको थियौँ, नलागेको होइन, पार्टीलाई अध्ययन गरेको छौँ, पार्टीलाई हामीले भोट दिँदै आएको छौँ, तर हामीले जान्यौँ, हामीले नबुझेपछि त्यो पार्टीको झोले बन्यौँ, त्यो सङ्गठनलाई पछ्यायौँ। हाम्रो पिता पुर्खादेखि हामीले भोट दिँदै आयौँ। सबै जल जमिन पनि दियौँ, हाम्रो अधिकार पनि दियौँ, हाम्रो अस्तित्व खोसी लग्यो, हाम्रो संस्कृति खोसी लग्यो, हाम्रो राजनीति खोसी लग्यो, हाम्रो नैतिकता सबै खोसी लगेर त लगेर पनि तपाईँ हामीले अझै मतदानको तर्फबाट भोट पनि दिएर उहाँलाई नै माथि पुर्याउने गर्छौँ हामी। तपाईँको एमालेको नेता कोन छन् तपाईँहरूलाई थाहा छ, बाहुन छन् हैन, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खमाल, बाबुराम भट्टराई इत्यादि जुनै पार्टीमा पनि माथिका ओहदाले उहाँहरूको करप्सन हो यो। तपाईँ हामी यहाँ न्यूनतम बेसिकली फाउन्डेसनबाट बिस्तारै बिस्तारै हामी राजनीति गर्दैछौँ। हिजो अस्तिसम्म त दिएको थिएन, अहिलेसम्म बेसी पनि हामीलाई पनि अधिकार चाहियो भनेर एउटा समय बेसी एउटा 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 लाउँदा लाउँदा अहिले केही मात्रामा राजनीति केही मात्रामा मूलवासी मङ्गोलहरूले केही छलाङ मार्दै गर्दाखेरि यो आर्यहरूलाई थाहा भइसक्यो कि अब मूलवासीहरू उठ्ने भयो नेपालमा, अब हाम्रो यही लाग्दैन भनेर विभिन्न षड्यन्त्र गरेर तपाईँ हामीलाई विभिन्न तह र तब्कामा हामीलाई छुट्याएर भाइचारा गरेर तपाईँ हामीलाई छुट्याएको छ। अब छुट्नुहुन्न, अब हामी जुट्नुपर्छ, सबै ठाउँबाट जुट्नुपर्छ। हामीले यो नभनौँ म लिम्बुवान, म लिम्बू है, म लिम्बू, म लिम्बुवान नभनौँ, ताम्सालिङ नभनौँ, खम्बुवान नभनौँ, थारूहट नभनौँ। हामी यो मोर्चाबाट अब हामी एक हुनु अति आवश्यकता छ, अति जरुरी छ। अब हाम्रो यो अन्तिम लडाइँ हो। महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई 90% उहाँले लडेर जितेको मुद्दा हो। अब हाम्रो सिर्फ 10% छ। त्यो 10% जित्नुको लागि तपाईँ हामी एक भएर हामीले मत केमा हाल्ने त? मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनको चुनाव चिन्ह कुखुराको भालेमा हाल्ने, कुखुराको भाले हाम्रो चुनाव चिन्ह हो। कसैले भन्छ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन यो दर्ता भएको छ कि छैन भनेर सोध्छन्, उहाँहरूलाई थाहा छैन। आउनुहोस्, welcome. Mongol national organisation सङ्गठनका फिलोसोफी के हो र मार्गदर्शन के हो? महामानव डाक्टर गोपाल गुरुङले महाबुद्ध बुद्धको दर्शन लिएर यो संसारभरि बुद्धको दर्शनले शान्ति वैचारिक रूपले लडेको लडाइँ उहाँले ज्ञान बाँडेर संसारभर फैलाउनु भएको छ भने महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि यो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई वैचारिक रूपले हामी लडेर जानुपर्छ शान्तिपूर्वक भनेर उहाँले हामीले निर्देशित गरेको छ। यदि हाम्रो सङ्गठनका उच्च पदाधिकारीहरू केन्द्र लेभलकाले हामीलाई एउटा मात्रै उहाँले एथोरिटी दियोस्, हामीले यसरी गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ, ढुङ्गा मुढा गर्नुपर्छ, निक्लिनुपर्छ, हामी रोडमा निक्लिनुपर्छ भन्यो भने मूलवासीहरू भोलि गएर यो सडक सडकमा सारा छापा मार्नेछन्। तर अहिले हामी त्यसरी छापा मार्ने होइन, हामी संयम तरिकाले एउटा वैचारिक रूपले, हामी एउटा कलमद्वाराले, एउटा हाम्रो बुद्धि विवेकले, त्यो विवेकले हामी अगाडि बढ्दैछौँ। त्यसैले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनका मान्छेहरू बोल्नु पनि जान्दैन, भाषण गर्नु पनि जान्दैन, केही एउटा सानो कुरा पनि बोल्नु सक्दैन भन्छन्। हामीले बोल्ने इच्छा हुँदा हुँदै पनि हामीले कुल्चेर राखेको छौँ, त्यसलाई सम्हालेर राखेको छौँ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन यो नेपालको लागि भोलि गार्जेन हो। त्यसैले गर्दाखेरि हामीले त्यो शब्दहरू प्रयोग गरेको छैनौँ, हामीले यथावत राखेको छौँ। यति बेला बाहुन छेत्रीहरूले हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनका जहाँ जहाँ प्रोग्राम हुन्छ, ए यिनीहरू त बोल्नु पनि बोल्दैन, केही पनि भन्दैन, यिनीहरूले के गर्छ, देशमा के गर्छ भनेर हामीलाई भन्छन्। तर हामी गार्जेन भएकोले गर्दाखेरि हामीले जात्रा मात्रा कसैलाई पनि भन्नु हुँदैन, भेदभाव गर्नु हुँदैन भनेर भनिएको हाम्रो कतिपय नाराहरू नै छन्। विभेद गर्नु हुँदैन, जात जाति भन्दिउन, हिन्दू धर्म भन्दिउन भनेर भनिएको छ। यस्ता त धेरै हाम्रा कति छन्, कति छन् नाराहरू। त्यो नारालाई तपाईँ हामीले मनन गर्नुपर्छ। यो भन्नु खोजेको के हो भनेर हामीले बुझ्नुपर्ने अवस्था आइराखेको छ। यसलाई तपाईँ हामीले सबैले मनन गरौँ। हाम्रो अग्रज आमा बुवा हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ। यो सङ्गठन राजनीतिकमा कति फड्को मारेर अगाडि बढिराख्नु भएको छ, अग्रज अग्रज हुनुहुन्छ, उहाँलाई यो कुरा थाहा छ। तर हामीले अब डराउनुहुन्न, मनमा लुकाउनुहुन्न। हाम्रो मूलवासी मङ्गोलहरूलाई आज एक, भोलि दुई, अगाडि बढ्नुपर्छ। म मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा त्यति धेरै लामो छुइनँ, म अनुभवी होइन, भर्खर सायद 2 वर्ष भयो होला। तर मैले महामानव डाक्टर गोपाल गुरुङज्यूको 3टा पुस्तक पढेपछि म मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको एउटा साधारण सदस्य, वाडा सभाका अध्यक्ष बनेर अहिले तपाईँहरूमाझ एक दुई शब्द राख्दा केही कुराहरू गल्ती गरे होला। तर पहिला हामी धेरै पार्टीमा आबद्ध थियौँ, अब त्यसलाई तपाईँ हामी सबै सम्पूर्णले छोड्नुपर्छ। तर कसैले के भन्छन्, मेरा छोरी त जागिर फल्नाले लगाइदिएको छ, मेरा छोरा फल्नाले जागिर लगाइदिएको छ, हामीले उसलाई कसरी कसरी कहाँ छोड्नुहुन्छ त, हुँदैन भन्ने खालको हुन्छ। हाम्रो मूलवासी मंगोल यदि 2/3 लिएर हामीले जित्यौँ भने यहाँका मालिक बन्नु पाइन्छ। त्यो जागिर कुनै ठुलो कुरो होइन, त्यो कुनै ठुलो होइन। त्यो जागिर अहिले जस्तो यति दिएको छ भने हामी मूलवासी मंगोलले शासन सत्ता चलाइसकेपछि त्यो यत्रो ठुलो हुन्छ। हामीले यो बुझ्नु पर्यो। धैर्य गरौँ न, अलिकति मैले घाटा भयो भने भोलि गएर मैले त्यसको प्रपूर्ति हुन्छ भने हामी किन नलाग्ने, किन एकजुट नहुने? कसैले त भन्छ मेरो यहाँनिर त बाटोमा त पिच आउनु आँटेको छ, म मूलवासी मङ्गोलमा निक्ल्यो भने त यिनीहरूले त मलाई पिचै गरिदिँदैन। त्यस्ता मनस्थितिहरू लिएका हाम्रा आम दाजुभाइ, आमा बाबा, दिदी बहिनीहरू त्यो नलिनुहोस्। हाम्रो सङ्गठन जहिले सरकारमा पुग्छ, नेपालमा सुन फल्ने देश हो। मैले 5वटा देश घुमेर आएको छु, त्यो देशमा मैले कति दुःख गरेको छु, त्यो ठाउँमा कसरी देश विकास भएको छ। तर हाम्रो सुन फल्ने ठाउँमा के बनाएका छन् यस शासकहरूले? नर्क बनाएका छन्। त्यसैले गर्दा तपाईँहरूलाई यही मञ्चबाट आह्वान गर्दछु, तपाईँ हामी एकजुट भएर कम्मर कसौँ र हाम्रो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई अगाडि बढाउँ र हामीले हाम्रो आउने मिसन 84मा भोट कुखुराको भालेमा दिएर हामी सबैले विजय गरेर हामी अगाडि बढ्नुपर्छ भन्दै मेरो यो दुई शब्द सन्देश यहीँ टुङ्गाउन चाहन्छु। तपाईँहरूले मनन गरिदिनुहोस्।